जेनजी आन्दोलन पछाडि उपचारमा विदेश गएका शेरबहादुर देउवा नेपाल फर्किँदा एयरपोर्टमा स्वागतको दृश्य देखियो। उनी विश्वलाई नेपालको नाम रोशन गराएर गोल्ड मेडल जितेर नेपालमा ल्याए जस्तो खालको स्वागत देखियो। त्यो सँगसँगै उहाँ चुनदेवी आफ्नो कार्यालय पुगेपछि उहाँले त्यहाँ पुगेर पनि भन्नुभयो, यो सरकारप्रति गरम हुँदै ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ। शेरबहादुर देउवा साँच्चै स्वास्थ्य उपचार गरेर आउनुभयो कि राजनीतिक उपचार गरेर आउनुभयो?
मैले त के सोचेको थियो पङ्कज भाइ भने उहाँ 5 महिनाभन्दा बेसी, 5.5 महिना जति बाहिर बस्नुभयो, त्यसमा उहाँ एक्लै हुनुहुन्थ्यो भनौँ न, कसैको घेरामा पनि हुने थिएन, यहाँका जस्ता कार्यकर्ताले घेर्ने कुरा पनि भएन। उहाँ र आर्जुजी सँगै भएको बेलामा उहाँको उमेरले उहाँले अहिलेसम्म आफ्नो जिन्दगीमा घटेका घटना, त्यसले आफूमा परेको असर र अब रिटायर हुने बेलामा उहाँ रिटायर हुने स्थितिमा त हुनुहुन्छ, किनभने यो 15औँ महाधिवेशनमा उहाँ उठ्न पाउनुहुन्न, जोसुकैको अन्डरमा किन महाधिवेशन नहोस् उठ्न त पाउनुहुन्न होइन, कि त उहाँले पार्टी खोल्नु पर्यो अर्को, अनि त्यसको अध्यक्ष या सभापति हुन पाउनु हो। अब उहाँको उमेरले पनि दिँदैन नयाँ पार्टी फेरि खोलेर काम गर्ने या फेरि नयाँ पार्टीले चाहिँ राष्ट्रलाई हाँक्ने भन्ने त्यो पनि छैन। त मैले के सोचेको थियो भने यो 5 महिनामा उहाँले आफ्नो आत्मासँग छलफल गरेर, संवाद गरेर, सबै चिज गरेर अब कसरी नेपाली कङ्ग्रेसलाई पुरानो अवस्थामा पुर्याएर, बीपीको जस्तो अवस्थामा पुर्याएर अनि देशलाई चाहिँ एउटा बाटो दिलाउनु भयो भने उहाँले देशलाई पनि गुण लगाउनुहुन्छ, देशको इतिहासमा पनि उहाँको नाम रहन्छ, पार्टीको इतिहासमा त रहने नै भयो। फुटेको पार्टी जोडिदिनु नै ठुलो कुरा हो नि, त्यो गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। त्यही अनुरूप मैले बोल्दै पनि गएको थिएँ उहाँ आउने भइसकेपछि। अब मैले बोलेर स्ट्याटस लेख्दाखेरि मलाई थाहा छ डेमोक्रेट्सहरू, कङ्ग्रेसहरू चाहिँ मेरा चाहिँ दर्शकहरू छन् बेसी भन्ने कुरा मलाई थाहा छ। कसै न कसैले शेरबहादुरजीकामा यो कुरा पुर्याउँछ भन्ने मैले सोचेको थिएँ। मैले शेरबहादुरजीको मानसिक स्थिति, मभन्दा 2 वर्ष मात्रै जेठो हुनुहुन्छ, त आफ्नो मानसिक स्थितिसँग कम्पेयर गरेर चाहिँ शेरबहादुरजी त्यसरी नै अगाडि बढ्नुहुन्छ होला भनेर सोचेको थिएँ। उहाँ एयरपोर्टमा हो कि कहाँ उहाँले प्रेससँग कुरा गर्दाखेरि म कुनै पदको लागि होइन, म कङ्ग्रेसलाई एकजुट बनाउन आएको हो, राष्ट्रलाई पनि एकजुट बनाएर एकतामा पिरोलेर राष्ट्रलाई एउटा बाटो लगाइदिन आएको हो, म त्यो मेरो चाहिँ अहिलेको उद्देश्य हो भन्ने भनिसकेपछि म खुसी भएको थिएँ। मैले त्यही अनुरूप आज उहाँले आफ्नो वक्तव्य दिँदा या भाषण दिँदा या सम्बोधन गर्दा आफ्ना कार्यकर्ता या आफ्नो ग्रुपलाई त्यही भन्नुहुन्छ भन्ने मैले आशा गरेको थिएँ। तर उहाँ आफ्नो चुनदेवी जुन चाहिँ नयाँ अफिस छ त्यहाँबाट बार्दलीबाट चाहिँ उही राणा टाइपले चाहिँ राणा 3 सरकारले बोलेको जस्तो गरेर कराउनु भयो। एक त उहाँ उत्तेजित भएर कराउनु भएको थियो, आवाजले नै चिनिन्थ्यो, उहाँको बडी ल्याङ्ग्वेजले नै चिनिन्थ्यो, कि त उहाँको आफ्नो मनस्थिति आफ्नो कन्ट्रोलमा थिएन, उहाँले विवेक प्रयोग गर्नु भएन, धैर्य प्रयोग गर्नु भएन, उहाँले आफ्नो भाषाको टोन पनि नरम राख्न सक्नु भएन। त्यसले के देखाउँछ भनेदेखि उहाँ जुन फ्रेम अफ माइन्डबाट सिङ्गापुर या हङकङ जहाँबाट आउनु भएको हो त्यो उहाँ पार्टीमा जाँदाखेरि आफ्ना चम्चाहरूबाट घेरिँदाखेरि त्यसमा परिवर्तन आएको देखिन्छ। त्यसले हामी डेमोक्रेट्सहरूलाई, डेमोक्रेसीमा विश्वास गर्ने, कङ्ग्रेस चाहिँ नफुटोस् भन्ने त्यो इच्छा राख्नेहरूलाई चाहिँ ठुलो धक्का पुगेको छ। अब त्यो जसको इन्फ्लुएन्समा रातभरि त त्यो मेटिएको होला, आज उहाँले कस्तो किसिमको भाषण गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको भविष्य हामीले यसमा चाहिँ विश्लेषण गर्न सक्छौँ होला।
उहाँ साँच्चै स्वास्थ्य उपचार गर्नुभयो कि राजनीतिक उपचार गर्नुभयो? कहीँबाट राजनीतिक इसारामा मात्रै शेरबहादुर देउवा अहिले अब त्यो कन्फिडेन्सका साथ आउनुभयो भन्ने आकलन गरिरहेछन्।
अनि त्यो त हो नि, अब भू राजनीतिले खेलेकै छ, त्यसमा कुनै दुई मत छैन होइन। त्यसमाथि पनि के हो भने 2/3 सरकार दुईतिरको सरकार भयो क्या।
यो सरकार रासपाको सरकार दुई तिहाईको सरकार दुईतिर भयो, कसरी?
यो सरकार रासपाको दुईतिर भयो। एउटा रविले प्यारलल चलाइराखेका छन्, एउटा आदेश गर्ने कानुन बनाउने सरकार चाहिँ बालेनले गरेका छ। जस्तो किसिमका यिनीहरूका चाहिँ वक्तव्यहरू आउँछन् होइन, एकअर्कासँग भेट्दा पनि भेट्दैनन्। त्यो एउटा दुःखको कुरा हो। जनताले 2/3 दिएर तिमीहरू नफुट, यी पुरानालाई तह लगाऊ, नयाँ सिस्टम ल्याइदेऊ, जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई दण्ड गर, भ्रष्टाचार भएको सम्पत्ति वापस ल्याऊ भनेर 2/3 दिएको हो नि, नभए साधारण बहुमत दिन्थ्यो होला नि। 2/3 दिनुको कारण के हो भनेदेखि यसपालि भदौ 24 गतेको आन्दोलनले यो पुरानो सिस्टमलाई फ्याल्न सकेन। हामी पुरानै 12 बुँदे संविधान, 12 बुँदे व्यवस्थाभित्रै पस्यौँ। हामी जसलाई फ्यालेको थियो त्यसैको बलले सुशीला म प्रधानमन्त्री हुनको लागि मलाई मेन स्ट्रिम पार्टी कङ्ग्रेस, एमाले, माओवादी पार्टीको समर्थनले र जेनजी आन्दोलनको समेत समेत भनेर जुन वक्तव्य दिइन् त्यसले जनताहरू रुष्ट भए अनि 2/3 दिएको हो ताकि चाहिने आवश्यक चेन्ज ल्याओस् भनेर। त्यो चिज यो दुईतिरको सरकार भएको हुनाले संविधान संशोधन गर्न नसकेको हो नि त।
जस्तो यो सरकारबाट अपेक्षा के थियो भने शेरबहादुर देउवा विरुद्ध जुन सम्पत्ति शुद्धिकरण लगायतका अनुसन्धान भइरहेको थियो त्यसकै आधारमा पत्रहरू पनि काटेको थियो, उहाँको घरमा त्यो पत्रहरू टाँसेको भन्ने पनि चर्चा थियो। शेरबहादुर देउवा एयरपोर्टमा झर्नासाथ सरकारले पक्राउ गर्छ भन्ने थियो। यो सरकारले किन खुट्टा गमायो कि के हो?
होइन, अहिले यो व्यवस्था टिकाउने भनेर त प्रधानमन्त्रीले नै भनिसक्नुभयो नि त।
व्यवस्था टिकाए पनि त उहाँमाथि लागेको आरोपका आधारमा त पक्राउनु।
त्यो म त्यही चिज भन्दैछु त, यो व्यवस्था टिकाउनलाई यो व्यवस्थाको खम्बा भत्काउनु भयो भने व्यवस्था त टिक्दैन होला नि त।
ए शेरबहादुर देउवा चाहिँ यो व्यवस्थाको खम्बा।
होइन, त्यो एक खम्बा, 3 खम्बे यो व्यवस्थामा चौथो खम्बा थपेर यसलाई बल पुऱ्याएको थियो, त्यो स्वतन्त्र पार्टी। नभए 3 खम्बा त्रिकुट हुन्छ नि त, अँगेनामा हाम्रा आमाहरूले पकाउने भाइका पनि ओदान हुन्छ नि, तिनवटा खुट्टा हुन्छ नि।
ओदान।
यो 12 बुँदे 3 खुट्टे थियो होइन, यो स्वतन्त्र पार्टी आएपछि 4 खुट्टे भएको थियो, अझ बल पुग्ने। अब यो बालेनलाई यो पुरानो व्यवस्था टिकाउनको लागि शेरबहादुर, ओली, प्रचण्ड तिनटैको जरुरत छ, नभए एक खुट्टेले त टिक्दैन होइन। भारत यसको विरोधी छ, चाइना यसको विरोधी छ भनेपछि अब यसलाई टिकाउनको लागि शेरबहादुर चाहियो। शेरबहादुर समातिँदैनन् भन्ने कुरा त मैले जब आउने कुरा भयो, मलाई भाइहरू जस्तै मिडिया पर्सनहरू आउँदाखेरि मलाई यो प्रश्न गर्दा शेरबहादुर एउटा अहिलेको परिस्थितिमा सबैभन्दा खरिएको, सबैभन्दा अनुभव भएको, देश चलाएको र सबैभन्दा लामो पोलिटिकल क्यारियर भएको एक्टिभ पोलिटिसियन कोही छ भने अहिले शेरबहादुर छ। उनले सबै चिज नबुझिकन उनलाई सबै ठाउँमा कहाँ कोसँग सम्पर्क गर्नुपर्छ, पश्चिमा शक्तिसँग, भारतीय शक्तिसँग, चाइनिज शक्तिसँग कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ कन्ट्याक्ट पोइन्ट चाहिँ सिङ्गापुर र हङकङ हो नि त। त्यहाँ गइसकेपछि ती कन्ट्याक्ट पोइन्टहरूसँग तपाईँको लाइन लाग्छ होइन, उनी क्लियरै भएर आएका छन्। यसमा अहिलेको यो स्वतन्त्र पार्टी दुईतिर भएको अवस्थामा दुईटैलाई शेरबहादुर चाहिएको छ।
कसरी फेरि शेरबहादुर चाहियो? रासपालाई शेरबहादुर देउवा चाहिन्छ?
होइन, दुईतिर भएपछि फुटेपछि त बहुमत त पुर्याउनु पर्यो होला नि।
त यो ओलीको भरले मात्रै हुँदैन, प्रचण्डको भरले पनि हुँदैन। यो तिनटालाई मिलाउने खुबी कोहीसँग छ भने त्यो शेरबहादुरसँग मात्रै।
अनि रासोपालाई शेरबहादुर देउवा चाहिएको चाहिँ के हो कारण, अलिक भन्ने बुझिएन क्या आज।
होइन त रवि र ऊ नमिलेपछि त तेस्रो मान्छे त खोजिहाल्छ नि। तपाईँको पार्टनरसँग तपाईँ एउटा च्यानल चलाएर बस्नु भएको छ, तपाईँको पार्टनरसँग कुरा नमिलेपछि तपाईँ कि त छोड्नुहुन्छ कि अर्को पार्टनर खोज्नुहुन्छ। झगडा गरेर त बस्न त सक्नुहुन्न। स्वतन्त्र पार्टीको त्यो अवस्था देखियो। अब यो त स्पष्ट देखियो नि त। बालेन भारत जाँदै नजाने है, रवि दुईतिर कुद्ने, अनि त्यसको एडभान्टेज लिएको छ। रविको त एउटै कुरा के छ भने उसलाई अहिले मुद्दाले नरोकेको भए बालेन त कुनै हालतमा प्रधानमन्त्री हुने छैनन् भन्ने कुरा त सबैलाई थाहा छ नि। अब बालेनलाई चाहिँ के थाहा छ भने मैले त्यो मुद्दाबाट उसलाई फारकत दिएँ भने मलाई यसैले खान्छ भन्ने थाहा छ। र अर्को चिज के छ भनेदेखि अगर रविलाई यो दुईटा जुन मुद्दा लागेको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, त्यसले रविलाई छुटकारा दिँदाखेरि जीवी राईहरू जस्ताले पनि पाउँछन् भन्छन् है। म चाहिँ कानुनी सल्लाहकार, कानुनीको म जानकार होइन, भाइहरू त एडभोकेटहरूसँग, सिनियर एडभोकेटहरूसँग लिइराख्नु भएको छ। तपाईँहरूले लिएको इन्टरभ्यूबाट पनि म सुन्छु। भनेपछि त यो जुन एफएटिएफको जुन ब्ल्याक लिस्टमा जाने जुन वार्निङ छ त्यो त यही दुईटा केस हो नि त, सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराध, त्यो दुईटै आर्थिक अपराध, यो दुईटै चिजले चाहिँ तपाईँको आर्थिक रूपमा तपाईँलाई ब्ल्याक लिस्टमा गरिदिन्छ। किनभने ब्ल्याक लिस्ट गर्नु भनेको मतलब तपाईँलाई आर्थिक रूपमा ब्ल्याक लिस्टेड हुनु हो। तपाईँलाई अहिले ब्याङ्कको पैसा नतिर्दा, ऋण नतिर्दा जसरी हामीहरू ब्ल्याक लिस्टेड हुन्छ, इन्टरनेसनल मोनिटरी संस्थानहरूमा हामी ब्ल्याक लिस्टेड हुने हो। अब बालेनलाई यो अप्ठ्यारो पनि छ र त्यही बहानाले पनि उसले अड्काउन पाएको छ नि त। अगर नेपाल ब्ल्याकलिस्टेड नहुने हो भने त्यो हुन्छ। त्यसकारण बालेनले बुझिसकेको छ कि एउटा यस्तो समय आउँछ जब मैले रविलाई त्याग गर्नुपर्छ। रविलाई पनि थाहा छ कि एउटा यस्तो अवस्था आउँछ जब मैले बालेनबाट मेरो नथी छुटाउनु पर्छ। त्यसको लागि उनले थर्ड मान्छे तयार पारिसकेको छ भन्ने पनि चर्चा छ। म त के सुन्दैछु भने उनले अब पश्चिमी जगतसँग राम्रो सम्बन्ध भएको मान्छे चाहिँ स्वर्णिम हो, त्यो चिज अमरेशमा त्यो गुण छैन। भोलि गएर उनलाई यहाँ यो लागेको जुन अपराधको चाहिँ मुद्दा लागेको छ त्यो वापस लिँदाखेरि पनि ब्ल्याक लिस्टमा नहुने सक्ने तागत कसैसँग छ भने त्यो अमेरिकासँग छ। त्यो त्यही युज गरेर उसले पाकिस्तानलाई आफ्नो कब्जामा लिएको छ, अरू साना साना कन्ट्रिजहरूलाई लिएको छ। त्यही फर्मुला यहाँ लागू गर्ने हो। भित्री रहस्य चाहिँ यो छ। अब शेरबहादुर आउनुको रहस्य के हो भनेदेखि उनको सहयोगले दुवै पक्षले भोलि फुट्दाखेरि रविलाई पनि बहुमत पुर्याउनको लागि अरूको साथ चाहिन्छ, बालेनलाई पनि चाहिन्छ। किनभने 138 लिएर त कोही पनि छुट्न सक्दैन, त्यो उनीहरूले हिसाब गरिसकेका छ। बालेन अगर प्राइम मिनिस्टर नहुँदो हो त रविलाई सजिलो पर्छ, तर बालेन प्राइम मिनिस्टर भइसकेपछि 18 जना मेम्बर जुन मिनिस्ट्री छ त्यो हो, विभिन्न अरू पदहरू हुन्छ, त्यो गर्दा 30-35 जना त त्यसै पनि लाभको पद दिन सकिहाल्छन् उनले, होइन? प्लस उनले दिन सक्ने चाहिँ पद, आर्थिक लाभ दिन सक्ने त्यो उसमा छन्। उनले कङ्ग्रेसको समर्थन पाए र अरू 50वटा पायो भने उनले मेरो विचारमा 80-85 चाहिँ पुर्याउन सक्छ। उनी बहुमतमा चाहिँ अहिले छैनन् अघि र बालेन है, तर 80 जना मात्रै लिएर छुट्न सके भने पनि बाँकी 58 जना चाहिँ शेरबहादुरले पुर्याइदिन्छ बालेनलाई।
रवि बालेन बालेनलाई। शेरबहादुर देउवाको हातमा के छ त्यस्तो तागत 58 जना पुर्याउन सक्ने?
38 होइन, कङ्ग्रेस मिल्यो भनेदेखि त कङ्ग्रेसको 38 सिट हो कि होइन?
काङ्ग्रेसको जम्मा जम्मै 40 सिट होइन, 38 सिट।
प्रचण्डको 17 सिट छ क्यारे,
ऊ पनि बालेनलाई सहयोग गर्छन्।
गरिहाल्छ नि। ऊ त बिना पिँधको लोटा हो, उसलाई जता शक्ति छ त्यतै गइहाल्छ नि। त्यो चिज त अस्ति 31वटा सिट हुँदाखेरि उनले खेलेको जुन रोल हो, किनभने उनलाई पनि आफ्नो अपराध त लुकाउनु नै छ नि त, होइन? त्यस चिजमा शेरबहादुरजी आँटिलो छन्। त दुईजना आउने बित्तिकै 38 र 17 हुने बित्तिकै त 55 त भइगयो होइन।
55।
हर्कलाई डेप्युटी प्राइम मिनिस्टर दियो भने हर्क आइहाल्छ, होइन भनेदेखि प्रचण्ड के अरे राप्रपा आइहाल्छ। अनि के छ भने मेन म्याजिक नम्बर कोहीसँग छ भने कङ्ग्रेससँग छ। कङ्ग्रेस फुट्यो भने के हुन्छ भन्न सकिँदैन। 38मा 20-18 हुन सक्ला, 28-10 हुन सक्ला। त्यसले केही न केही फेरि हिसाब किताब गडबड हुन्छ। त्यसकारण पनि शेरबहादुरलाई ल्याएर आएर आफूले पनि मोक्ष पाउने, आफूले पनि नाम कमाउने यो एउटा मौका त्यो मिलाएर मात्रै शेरबहादुरजी आउनु भएको छ। तर हिजोको त्यो जुन बौलठीपन भनौँ न, एउटा जडियाले कराएको जस्तो, त्यहाँ भूतपूर्व प्रधानमन्त्रीले कराएको जस्तो पनि देखिँदैन थियो,
उहाँको यहाँभन्दा अगाडि त यस्तो खालको रिस देखिया थिएन।
देखेको थिएन। मलाई लाग्छ त्यहाँ त्यो बोल्नुभन्दा त्यहाँ कार्यकर्तालाई, त्यो त कार्यकर्ता मात्रै थिए नि, त्यो भिड त थिएन नि त, हो कि होइन? मेरो विचारमा त्यहाँ 1000-1500 भन्दा बेसी थिएनन् होला। तिनीहरूलाई सम्बोधन गर्नुभन्दा एकछिन भित्र बसेर तयारी गरेर एक दुई पेग चढाइ पनि हालेको। शेरबहादुरजी त कस्तो मान्छे हो भन्नुहुन्छ भने म त धेरै भेटेको पनि छु। मसँग कुरा गर्दाखेरि मलाई चाहिँ कफी आउँथ्यो, उहाँलाई त्यही मगमा विस्की आउँथ्यो, हो कि? त्यो अब देखिहालिन्थ्यो, खाने तरिकाले पनि बुझिहालिन्थ्यो। एक दिन मेरो काका सुरेन्द्र बहादुर बस्नेत अहिले हुनुहुन्न, उहाँको नाति जन्मियो, कान्छो छोराको छोरो जन्मियो। उहाँले एउटा पार्टी दिनुभयो। त्यस बेलामा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अब म त नातेदार भएकोले त जाने नै हो। शेरबहादुरजी पस्नुभयो सोल्टीमा, बार ठ्याक्कै पस्ने बित्तिकै बार थियो क्या, राखेको थियो है। अनि त्यहाँ जाने बित्तिकै त्यो बार टेन्डरलाई एउटा डबल पठाइहाल भनेर अनि उहाँ गएर अब चिफ गेस्ट प्राइम मिनिस्टर भएपछि त्यहाँ गएँ, म पनि गएँ होइन। उसले ल्याइहाल्यो, घ्वाप्पै पारेर अनि बोल्न थालेको। कहीँ त्यस्तो त थिएन
भनेपछि हिजो शेरबहादुर देउवाले बोल्नु अगाडि केही एक दुई प्याक लाउनु भयो कि भन्ने हो।
कि त रक्सीको उहाँलाई असर होला, कि त त्यहाँ उहाँका जुन चम्चाहरू हुन् ती सबै हेर्नुहोस्, कोही पनि बिना सहारा जित्न सक्दैन, सबै हार्ने मात्रै हुन् नि त। अब त्यहाँ शशाङ्क त 100% शेरबहादुरजीमा डिपेन्डेन्ट छन्, अरू धेरै कुरा त त्यता नजाउँ। तर अब विमलेन्द्र निधि उनी माओवादीसँगको गठबन्धनमा पनि हारेका मान्छे हुन् होइन। अब के अरे प्रकाशमान कस्तो हो भन्ने कुरा त बानेश्वरबाट लडेका हुन् उनी। बानेश्वरमा उनलाई कान समातेर माफी मगाएपछि मात्रै हाम्रो पूर्वेली समाजले उनलाई भोट दिएको हो। अब सबै मेरा नातेदार छन् त्यहाँ, मेरा साथीभाइहरूका सन्तान छन् त्यहाँ, त्यो त मलाई थाहा भइ नै हाल्छ।
त्यही त, अब काङ्ग्रेसभित्र दुई कित्ता देखिएको छ, एउटा भ्रष्ट काङ्ग्रेस अर्को भ्रष्ट काङ्ग्रेस भन्ने आरोप लागिरहेछ नि।
हेर्नुहोस्, भ्रष्टाचारीमा कोही भन्दा कोही कम छैनन्। सेकेन्ड ग्रेडका मात्रैदेखि अलिकता भ्रष्टाचार कम छ, टप ग्रेडमा कोही पनि कम छैन।
अब त्यहाँ मैले भनौँ न, प्रकाश शरण हेर्नुहोस्, ऊ चुनावै जित्न सक्दैन। मिन विश्वकर्मा मेरै धरानको भाइ नै हो होइन, यी सबैलाई म पर्सनल्ली चिन्छु। अब त्यहाँ जतिजना थिए तिनीहरूलाई एउटा थाङ्ग्रो चाहिन्छ क्या।
होइन, अब शेरबहादुर देउवा फर्के पछाडि गगन थापालाई चाहिँ थ्रेट भएको हो। अब किनभने अदालतमा मुद्दा पनि पुनरावलोकनमा गइरहेछ। अब शेरबहादुर देउवाले हिजो सभापतिको ब्यानर पनि राखेको, उहाँ त्यो ओहदा पनि दिएको देखियो। अब गगन थापाको म्यादी सभापति पद चाहिँ जाने हो?
होइन, किन म्यादी? उनी त के अरे निर्वाचन आयोग र सर्वोच्च दुइटैको निर्णयले उनले टिकट बाँडेको हो नि।
अब उनी म्यादी नै हुन् भनिरहेछन् नि त आरोप लाग्यो त्यस्तो।
होइन, अब त्यो त झगडियाले जे पनि भन्छ, तर अर्को निर्णय नआउन्जेलसम्म, किनभने यो मुद्दा त अब सुरु हुने भयो भनिसकेपछि, तर उनको सभापति पद त क्यान्सल त गरे त छैन नि त, स्टे त गरे छैन नि त, उनलाई काम गर्नबाट त रोकेका छैन नि सर्वोच्चले त। के छ भनेदेखि त्यहाँ कुनै चिज ढङ्ग नपुगेको भए या जुन त्यहाँ लेखेको छ भन्छन् के भनेदेखि विपक्षी पक्षले आफ्नो पक्ष राख्न नपाएको हुनाले सुरुदेखि नै हेर्ने भनेको छ। भनेपछि त्यो हेर्दाखेरि बालेन के अरे गगनपट्टि चाहिँ पुग्छ, प्रक्रिया पुग्छ भने गगनै हुन्छ, त्यो शेरबहादुरले टाउको फोडेर पनि हुँदैन। होइन, त्यो प्रक्रिया नपुर्याइकन गरेको रहेछ भने एउटा अन्तरिम निर्णय देला होइन। एउटा अब 15औँ महाधिवेशन छ, एउटा 15औँ महाधिवेशन चाहिँ एउटा निष्पक्ष एउटा गठन गरेर, कमिटी गठन गरेर त्यसमा अहिलेको बहालवाला के सभापति र जो क्लेम गर्ने तिनीहरूको मान्छे नराखेको, अध्यक्षतामा नराखेको, जस्तो अहिले शशाङ्क छन्। अब शशाङ्क त प्योरली शेरबहादुर गुटको त्यो देखिएको। अब अहिले गगनले जुन जुन पदाधिकारी एउटा काम गराइराखेका छन् ती त सबै उसको भयो, गगनकै भयो होइन। ती बाहेक अब जिल्ला स्तरीयबाट चाहिँ कसलाई मान्ने हो, एउटा भनौँ न 77 कतिवटा 77वटा जिल्ला छ, 77वटा जिल्ला सभापतिहरूको राय अनुसारले चाहिँ एउटा कमिटी गठन गरेर 15औँ महाधिवेशन त आइसकेको छ होइन, त दसैँ या तिहारको लगत्तै गरेर अनि यो जुन यो के अरे रिइन्ट्री गर्ने के आफ्नो के सदस्यता नवीकरण जुन चाहिँ छ त्यसमा पनि एउटा क्राइटेरिया सर्वोच्चले गरिदियो भने मलाई लाग्छ सर्वोच्चले दिने निर्णय थियो।
सदस्यता नवीकरण होइन। तर गगन थापालाई जसरी अदालतले भनेको थियो महाधिवेशन 15औं महाधिवेशन नियमित गराउनु भन्ने, तर गगन थापाले किन अहिलेसम्म त्यो तयारी गर्न सकेनन्?
त्यसैले त उसको कमजोरी देखियो नि त।
यो भदौमा गर्नुपर्ने थियो है।
होइन, कमजोरी त्यही देखेको हुनाले त
भनेपछि गगन थापा त्यो गफ मात्रै बाहिर ठुल्ठुलो रहेछ होइन, उनको केही रहन्छ होइन, खालि यो भएन त्यो भएन फलानाले गर्दा भएन भन्ने आरोप।
अब म तपाईँलाई के अरे चुनावको बेलाको कुरामा जाउँ न होइन, जब उनी सभापति कायम भए भनौँ न
अलि छोटोमै जाउँ।
होइन, त्यस बेलामा मैले के भनेको थिएँ भने मकामा गगनको प्रचार गरिदिनु पर्यो, भोट मागिदिनु पर्यो भनेर मकामा त अफरै आएको थियो विथ पैसा। हेर्नुहोस् अघि, अब त्यो आउँदाखेरि पनि म गर्दिनँ भने मैले के तर्क दिएको थियो भने शेरबहादुरको मोडर्न रूप हो, हामीले शेरबहादुरको के अरे मोडर्न रूप खोजेको होइन, हामीले शेरबहादुरको विचारको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अल्टरनेट खोजेको हो, यङ
भनेपछि गगन थापा शेरबहादुर देउवाको मोडर्न रूप।
मोडर्न रूप हो। त्यसैले मैले भोट नमागिदिएको नि। मैले अस्तिको चुनावमा एउटै व्यक्तिलाई मागिदिएको हो, त्यो मागिदिएको मैले हर्कलाई धरानको भएको हुनाले त्यहाँका धरानका मेरा इष्टमित्र, मेरा दर्शकहरू, फलोवर्सहरूले मलाई फोन गरेर तपाईँ गगनको कङ्ग्रेसलाई पनि भोट नदिए भन्नुहुन्छ, स्वतन्त्र पार्टीलाई पनि नदे भन्नुहुन्छ, कसलाई दिउँ भन्दाखेरि नयाँ पार्टीलाई देऊ, म अर्कालाई चिन्दिनँ थिएँ। मैले दुईटैलाई, किनभने कङ्ग्रेसिया जो विरोधी थिए उनीहरूले को जाने ठाउँ थिएन होइन, त्यो जाने ठाउँ नहुँदाखेरि मैले जाने ठाउँ देखाइदिएको मात्रै हो। म कुनै सिद्धान्त मानेर आएको पनि होइन। आज त्यही स्थिति यो स्वतन्त्र पार्टीमा छ। अहिले जुन सरकारको नाकामी छ, अहिले सबै असन्तुष्ट छन् नि त, कृषक असन्तुष्ट छन्, अहिले उपभोक्ताहरू असन्तुष्ट छन्, 75 लाख बचतकर्ता असन्तुष्ट छन्, 14.5 लाख सहकारी ऋणी असन्तुष्ट छन्। अब हेर्नुहोस् त, पैसा उठाउन जसको धितो छ, धितो उठाउनको लागि उनीहरूलाई प्याकेज दिनलाई के अप्ठ्यारो छ? सबैलाई प्याकेज दिने, व्यापारीलाई जसले दुई नम्बरी गरेको छ, जसले भन्सार चोरेको छ, जसले कर चोरेको छ, त्यस्तालाई चाहिँ तपाईँ सहुलियत दिने। जसले धितो राखेर अन्यायपूर्वक ब्याङ्कको ब्याज घटिसक्यो, सहकारीको ब्याज त्यो अनुपातमा घटेको छैन, तिनीहरूलाई पनि एउटा प्याकेज दिएर चाहिँ ल दिनुहोस् भनेर चाहिँ अहिले सञ्चित छ, तिनीहरूको जति पैसा छ, मानिलिउँ 2 खरब रुपियाँ छ भने सञ्चित हामीसँग 32-33 खरब रुपियाँ छ, 2 खरब दिएर त्यो ब्याज बोक्न त तयार छन् नि, त्यो त 3% 4% हुन्छ, म्याक्सिमम् भए 5% हुन्छ, अहिले 18-20% खाइराखेको छ, उनीहरूले तिर्ने सहज हुन्छ। टाइम दियो भने बचतकर्ताले पनि पैसा पायो, ऋणीले पनि भयो, तिनीहरू पनि ऋणी पनि। यो चिज मैले स्वतन्त्र पार्टीका सांसदहरूलाई भनेको छु, उनीहरू यो चिजमा कन्भिन्स छन्, तर गर्दैन यो सरकार। को चाहिँ खुसी छ ल भन्नुहोस् त?
होइन, सरकार सुन्छ चाहिँ कसको?
त्यही चाहिँ शङ्का छ क्या। अब तिनवटाको फोटो हालेर बालेनले देश बनाउन निकालेको थियो अघि, भनेपछि ती तिनवटा त पक्कै हुन्, किनभने बालेनले भनेपछि हामीले पत्याउनै पर्यो, कोठाबाट निक्लिँदै निक्लिँदैन भनेपछि सुन्छन् चाहिँ कसको भनेपछि कहिलेकाहीँ ट्रिपमा भएर चाहिँ कसको सुन्छ त्यो ट्रिपवालालाई मात्रै थाहा छ।
देश बनाउने टोली भनेको थियो।
हेर्नुहोस्, अस्ति मात्रै मैले एउटा उसमा भनेको, एउटा इन्डियन एयरलाइन्सको प्लेन चाहिँ 1 घन्टासम्म त्यो हुन्छ नि कालो बादलमा पस्छ नि त, जहाँ तपाईँको के अरे बिजुली पनि कड्किन्छ, त्यसमा भएर सबैको सातो गएछ, त्यो सामान सबै खसेर घाइते भयो त्यहाँ प्यासेन्जर। अनि त्यो ल्यान्ड चाहिँ गर्यो है, अब त्यसमा त एक्सिडेन्ट त हुँदैन, उही मान्छेलाई हताश हुने हो, तर 1 घन्टा हताश हुँदाखेरि मान्छेको त सातो पुत्लो गयो नि त। हामीलाई पनि प्लेन चढ्दाखेरि कहिलेकाहीँ त्यो तल झर्ने बित्तिकै एकैचोटि समातिन्छ नि, हो कि होइन?
टर्बुलेन्स हुँदाखेरि
त्यस्तै त्यहाँ भइसकेपछि त्यो पाइलटको चाहिँ डोप टेस्ट गर्यो, बा पाइलटले नै नसा गरेको हो कि भनेर चाहिँ त्यसले गाँजा खाएको देखियो। अहिले त्यो पाइलटलाई सस्पेन्ड गरेको छ। हेर्नुहोस् त, प्लेन जस्तो चिज चलाउँदा गाँजा खाँदाखेरि हुन्छ भनेपछि त अब हप्ताको 2 दिन मैले छुट्टी पनि नपाउने, केही इन्जोय गर्न पनि नपाउने भनेर भनिराखेका छन्। अब तपाईँहरूकै मुखबाट म सुन्छु, बेलुका बेलुका अलिकता इन्टरटेन गर्दाखेरि अर्कै दुनियाँमा हुँदाखेरि अब त्यसै बेलामा सोचेर कुरा गर्दा, तर के छ भने भारतले बोलाउँदा नजाने। हेर्नुहोस्, अब भारतले अस्ति भर्खर हामीले पठाएको भनेर दुई दुईपल्ट भन्नुको मतलब त्यहाँको परराष्ट्र मन्त्रालयको के अरे सचिवले या प्रवक्ताले प्रेसमा भन्नु भनेको चिज तिमी छिटो आऊ छिटो आऊ भनेको हो नि।
सच।
अब अस्ति एम्बेसेडरलाई भेटे, भारतको भिजिट चाहिँ अनुकूल समय भनेको छ। कहिले अनुकूल समय हो? अब पर्सि 12 तारिक सेप्टेम्बरको, नेक्स्ट मन्थको सेप्टेम्बरमा त्यहाँ ब्रिक्सको भेला छ, त्यसमा सी आउँदैछन्, पुटिन आउँदैछन्, अरू 30वटा देशका चाहिँ राष्ट्र प्रमुख सरकार प्रमुख आइराखेका छन्। त्यसमा ट्रम्पको नजर छ, त्यसलाई फेल गराउनु छ ट्रम्पले।
किनभने नयाँ वर्ल्ड अर्डर आउने बित्तिकै हामी त्यसमा चेपुवामा पर्छौँ, हामी बिचमा छौँ नि त। हामी चाइना र भारतसँग त हामी चाहेर पनि छुट्टिन सक्दैनौँ नि त, हो कि होइन? त त्यस्तो बेलामा नजानु भनेको चाहिँ हाम्रो दुर्भाग्य हो। गएर त्यहाँ आफ्नो कुरा राख्नु पनि पर्थ्यो, तर के थियो भनेदेखि उनीहरूले पहिले एकपल्ट कुरा गर्न खोजेको थियो। तपाईँलाई थाहा छ कि छैन, राजा ज्ञानेन्द्रले आफ्नो हातमा शक्ति लिँदाखेरि ढाकामा त्यतिखेर सार्क थियो क्या, सार्क सङ्गठन थियो। ढाकामा सार्क सम्मेलन हुँदाखेरि राजा ज्ञानेन्द्रले चाइनालाई चाहिँ सदस्य बनाउनुपर्छ, इन्भाइटी बनाउनुपर्छ भनेर त्यो प्रस्ताव राख्दाखेरि कत्रो बवन्डर भयो हेर्नुहोस्। अब बालेनले त्यहाँ गएर हामीहरूले यसलाई ओपन अप गर्नको लागि अमेरिकालाई पनि पर्यवेक्षकको रूपमा चाहिँ स्पेसल पर्यवेक्षकको रूपमा इन्भाइट गर्नुपर्छ भनेर भनिदियो भनेदेखि त्यहाँ त तहल्का मच्छ नि त। त्यसको पनि डर होला। त्यसमाथि पनि अब जहाँ समस्याको समाधान छ त्यहाँ नजाने हो भनेदेखि त समस्या त कहिले पनि सुल्टिँदैन नि त। यो सबै चिजको पृष्ठभूमिमा शेरबहादुरजी आएका छन् है।
अब ठ्याक्क यसको कन्क्लुजनमा चाहिँ अब काङ्ग्रेस एक ढिक्का हुन्छ शेरबहादुर देउवाको नेतृत्वमा या गगन थापाको नेतृत्वमा, अथवा फुट्छ?
मैले देखेको, मैले अघि भनिहालेँ, सर्वोच्चले पनि यस्तो किसिमको उनीहरूले पनि विवेक प्रयोग गर्छ नि, सबै चिज त कानुनले मात्रै हुँदैन नि त, न्यायाधीशहरूको पनि ब्रह्मले हेर्न पाउने त्यो पनि प्रावधान छ नि त। जसरी एउटा डिआइजीलाई छोडिदिए नि त, त्यही प्रावधान गरेर उनले के गर्छन् भने 15वां महाधिवेशन चाहिँ निष्पक्ष, दुवै पक्षको प्रभावविहीन गराउने गर्छन् होला है, त्यो चाहिँ त्यही आउँछ होला। त्योभन्दा पहिले मैले सुरुमा चाहिँ शेरबहादुरजी सही सोच लिएर आएका छन् भनेर सोचेको थिएँ। आज के भन्छन् त्यसले थाहा हुन्छ। तर कङ्ग्रेसलाई महाअधिवेशनसम्म लन्ठ्याङ लुन्ठुङ गरे पनि सर्वोच्चले नै आफ्नो निगरानीमा महाअधिवेशन गराउनपट्टि चाहिँ निर्णय गरिदियो भनेदेखि चाहिँ अरू के होइन, अहिले जो स्वतन्त्र पार्टीबाट वाक्क भएका जो चाहिँ छन् होइन युवा वर्ग, तिनीहरू चाहिँ आउँछन्। हिजो त्यहाँ जुन थिए नि स्वतन्त्र पार्टीका पनि थिए, एमालेका पनि थिए भनेर तपाईँ भन्दै हुनुहुन्छ, तिनीहरूले चाहिँ त्यही आश गरेर गएको हो।
एमालेका पनि थिए, सबैका थिए।
तिनीहरू यताबाट निराश, अहिले एमालेका युवा वर्ग पनि के अरे ओलीसँग त निराश छन् नि त होइन, त्यसैको प्रतिफल हो। त्यसलाई क्यास गर्नुहुन्छ कि गर्नुहुन्न र यो सिचुएसनलाई शेखर पनि आज त्यहाँ बोल्ने उनको कार्यक्रम छ क्यारे होइन। अब उनी त्यहाँ पहिले जाने कि नजाने भन्दाखेरि मैले शेखरलाई जानुपर्छ, तिमी दुवै पक्षको मान्छे हो, दुवै पक्ष कङ्ग्रेसिया भएको हुनाले दुवै पक्षमा गएर आफ्नो विचार राख्नुपर्छ भन्ने मान्छे म हुँ होइन। अस्ति नै त्यो महाअधिवेशनमा पनि जानु पर्थ्यो उनले, विशेष महाअधिवेशनमा गएर आफ्नो पोजिसन क्लियर गर्नु पर्थ्यो। त्यस कारणले आजको दिनमा के हुन्छ त्यो थाहा हुन्छ होइन, सजिलोसँग निकास आउँछ कि अप्ठ्यारोसँग आउँछ त्यो चाहिँ आज थाहा हुन्छ।
हामी अन्त्यमा नि अर्को एउटा छोटो प्रसङ्ग, जस्तो दुर्गा प्रसाई र धवल शमशेर मिलेर एउटा पार्टी गठन गर्ने जय नेपाल पार्टी भनेर चर्चा पनि थियो, तर त्यो पार्टी गठन नहुँदै धवल शमशेर र दुर्गा प्रसाईको जोडी टुट्यो। अब धवल शमशेर आज एक्लै पार्टी दर्ता गर्ने, दुर्गा प्रसाई आए नआउन् भन्ने किसिमको आइरहेछ। दुर्गा प्रसाई र धवल शमशेरको जुन अभियान थियो, जसले अलिकति विश्वास त बनाउँछ कि भन्ने थियो, किन मिल्न सकेन?
होइन, यो हाम्रो राष्ट्रिय राजनीतिक रोग हो क्या।
यो जहाँ पनि हो, कङ्ग्रेसमै थियो, पुरानो बिपीको टाइममा पनि थियो, पछि शेरबहादुरले नै छुटिएर गएको हुन्, हो कि होइन, पार्टी खोलेर फेरि मेन स्ट्रिम पार्टीमा आएर फेरि मिलेर अहिले यहाँ पुगेका हुन्। त्यसको पनि अनुभव शेरबहादुरलाई छ, त्यस कारणले उनले विवेक प्रयोग गर्छन् भन्ने मैले आश गरेको छु, होइन। त यो हाम्रो राष्ट्रिय रोग हो यो। त्यसकारण मैले अहिले के गर्दैछु, म अहिले हिन्दीमा पनि एउटा कार्यक्रम गर्छु बेलुका, होइन। त्यो के हो भनेदेखि अब नेपालीले मात्रै देशमा हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बचाउन नसक्ने भए, नेपालको सार्वभौमिकता बचाउन नसक्ने भए, त्यसकारण दुनियाँभरि छरिएका 300 करोड सनातनी सभ्यता, आस्था र संस्कृतिसँग आबद्ध तिनीहरूलाई चाहिँ नेपालमा चाहिँ त्यसको केन्द्र मान्ने एउटा प्रस्ताव राख भनेर मैले शेखरलाई पनि सल्लाह दिएको छु, शेरबहादुरजीलाई पनि सल्लाह दिएको छु। फोन गरेर होइन, मेरा जुन कार्यक्रमहरू छन्, चाहे त्यो हिन्दीको होस्, त्यो खास खास उनीहरूको मान्छेकामा पुग्छ नै, अब त्यो पक्कै पनि भनेको होला। अब हामीलाई हाम्रो सभ्यता, आस्था, संस्कृति नबचाइकन हामी राष्ट्रको रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसमा भारतले, मोदीले यो 12 वर्षमा धेरै प्रयास गरे भारतलाई दुनियाँको सनातनीहरूको केन्द्र बनाउनलाई। उनले दुईटा ठाउँ रोजे, तीनटा ठाउँ रोजेका हो, हेर्नु भाइ। एउटा अयोध्या राम मन्दिरको स्थापना गरेर, दोस्रो काशी विश्वनाथ हो, त्यसले नपुगेर अनि पोहोर साल प्रयागराजमा कुम्भमा, त्यहाँ सबै चिजमा उनी सफल भए। दुनियाँभरका कुम्भमा 68 करोड 25वटा देशका सनातनीहरू आएर आफ्नो आस्था प्रकट गरे। हेर्नुहोस् भाइ, जबकि एक वर्ष पहिलेको चुनावमा भारतको जेनरल इलेक्सनमा 64 करोड मात्रै भोट खसेको हो। त्यहाँ भोट खस्छ 64 करोड, 68 करोडले चाहिँ श्रद्धा व्यक्त गर्छन्। त्यति गर्दाखेरि पनि केन्द्र चाहिँ बनाउन सकेन, उनको आफ्नो देशको इन्टरनल प्रब्लमले गर्दाखेरि। उनीहरू कस्तो भयो भने झन्डै झन्डै 1100 वर्ष मुस्लिमहरूबाट शासित भयो, करिब करिब 300 वर्ष जति चाहिँ क्रिस्चियन्सहरूबाट शासित भयो। त्यो एक प्रकारको पूर्ण रूपले स्वच्छ हुन सकेका छैन। तर हामी त शासित छैनौँ नि त कहिले पनि, बेग्लै धर्मले चाहिँ शासित छैन। अहिलेसम्म गणतन्त्र आइकन पनि सनातनी बाहेक गैर सनातनीबाट हामी शासित छैनौँ। यहाँ भोलि मुसलमानै प्रधानमन्त्री भए पनि, के अरे क्रिस्चियनै प्रधानमन्त्री भए पनि त्यो पनि सनातनीबाट नै धर्म परिवर्तन गरेका मात्रै छन् यहाँ हामी कहाँमा। हामी शुद्ध ठाउँ छौँ। त्यसकारण पनि यो आइडिया मैले अहिले फ्लोट गरेको छु। आज यस विषयमा जुन यहाँ आम चर्चा छ नि कि राज संस्था र हिन्दू राष्ट्र चाहिँ देउवाजीले चाहिँ प्रस्ताव गर्छन् भन्ने जुन थियो, त्यो नगरेर अगर त्यहाँ सनातनी सभ्यता, आस्था र संस्कृतिको चाहिँ केन्द्र बनाउने भन्ने कसैले प्रस्ताव राख्यो भने तपाईँ आश्चर्य नमान्नु होला। त्यसले के गर्छ भने हाम्रो अर्थतन्त्र, हाम्रो एकता, हाम्रो समाज र हाम्रो टेक्नोलोजी सबै चाहिँ हामीलाई त्यो 300 करोडले समर्थन गर्छ। हामी आफसे आफ 300 करोडको केन्द्र भइसकेपछि उनीहरूलाई यो केन्द्रलाई विकास गर्न त कर लाग्छ नि त, लाग्छ कि लाग्दैन? त्यो चिज मैले भन्दैछु। सायद अब हेरौँ के हुन्छ, तर अब हामीले अरू चिजमा बेसी छलफल गर्नुभन्दा आज यी दुईजनाले के बोल्छन्, शेरबहादुर र शेखरले के बोल्छन्, त्यसमा ध्यान दिउँ। अर्कोपल्ट त्यसमा छलफल गरौँला भाइ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई
धन्यवाद।